छवि शिल्पा जेल जाने सम्भावना छ, कतिले भनिरहेको छन् प्रहरीले खोजिरहेको छ, कतिले होइन केही पनि होइन भनिरहेको छ। यो कुरा चाहिँ कसरी स्टडी गर्नुहुन्छ?
यसो जब फौजदारी मुद्दामा नै हो जाहेरी दरखास्त हाल्ने, कसैको विरुद्ध प्रमाणसहित चाहिँ जाहेरी दरखास्त प्रहरीमा हालिन्छ भने प्रहरीले एकचोटि बोलाएर अथवा कानुन बमोजिम पक्राउ पुर्जी सम्मानित अदालतबाट जारी भइसकेपछि र अनुमति पक्राउ गर्नेको अनुमति प्राप्त गरिसकेपछि प्रहरीले त पक्राउ गर्नुपर्छ नै पर्छ। त्यो पक्राउ गरिसकेपछि उहाँ चाहिँ सरकारी प्रहरीले प्रतिवेदन बनाएर सरकारी वकिल कार्यालयमा बुझाएपछि सरकारी वकिलले चाहिँ यो मुद्दा चल्न लागेको, अदालतमा केस फाइल गर्न लागेको छ कि छैन भन्ने कुरा डिसिजन गरिसकेपछि अदालतमा अभियोग पत्र दर्ता हुने हो। त्यो अभियोग पत्र दर्ता भइसकेपछि अदालती प्रोसेसमा तत्काल चाहिँ जुन यो मुद्दासँग रिलेटेड, यो केससँग रिलेटेड जति पनि आधार प्रमाणहरू जुन चाहिँ बहुविवाह ठहर गर्नको लागि जति पनि आवश्यक पर्छ नि डकुमेन्टहरू, प्रमाणहरू, आधारहरू, यी कुराहरूको प्रमाण प्राप्त भइसकेपछि सम्मानित अदालतले यो विषयमा चाहिँ उचित न्याय प्रदान गर्ने नै छ। त्यस कारणले गर्दाखेरि चाहिँ बहुविवाहको केस जुन लागेको छ छवि ओझाज्यू र शिल्पा पोखरेलज्यूलाई, उहाँहरूलाई चाहिँ नेपालको प्रचलित कानुनअनुसार 1 देखि 5 वर्षसम्म जेल सजाय,
दुवैजनालाई हुन्छ या
दुवैजनालाई हुन्छ। 10,000देखि 50,000 रुपियाँसम्म चाहिँ जरिवाना हुन सक्ने सम्भावना छ। किनभने यो चाहिँ यतिदेखि यतिसम्म सजाय 1 देखि 5 वर्ष, 10देखि 50,000 रुपियाँसम्म जरिवाना भन्ने छ नि, यो चाहिँ हाम्रो कानुनले चाहिँ न्यायाधीशज्यूलाई चाहिँ यसको चाहिँ तजबिजी अधिकार दिएको छ। न्यायाधीशज्यूलाई चाहिँ त्यहाँ तत्काल प्राप्त जुन चाहिँ यो मुद्दासँग सम्बन्धित प्रमाणहरू हेर्दाखेरि उहाँको स्वविवेकले के कस्तो किसिमको सजाय गर्दाखेरि उपयुक्त हुन्छ भन्ने लाग्छ, श्रीमानज्यूले त्यही अनुसारको चाहिँ फैसला गर्नुहुन्छ।
शिल्पाजीलाई नलाग्नु पनि सक्छ भन्ने एकजना अधिवक्ताज्यूले भन्नुभएको थियो कि, किनकि शिल्पाजीलाई ललाइ फपाइरह उहाँले प्रमाण पेस गर्नुभयो, मलाई थाहा थिएन जेठी श्रीमती हुनुहुन्छ भन्ने, यस्तो प्रमाण पेस गर्यो भने शिल्पाजीलाई नलाग्न पनि सक्छ जेल सजाय भन्ने कुरा थियो।
होइन, मैले अघि नै उल्लेख गरिसकेँ नि, शिल्पा ओझाज्यूलाई चाहिँ शिल्पा पोखरेलज्यूलाई चाहिँ, पोखरेल ओझाज्यूलाई चाहिँ जुन यो मैले अघि उल्लेख गरिसकेँ नि त, उहाँ यदि अनुचित प्रभावमा पारेर डर धाक धम्की देखाई ढाँटी छली जुन उहाँलाई चाहिँ बाध्य पारेर चाहिँ छवि ओझाज्यूले विवाह गरेको हो भन्ने कुराको प्रमाण चाहिँ शिल्पा पोखरेलज्यूले प्रस्तुत गर्नुभयो अदालत समक्ष भनेदेखि चाहिँ उहाँले सफाइ पाउन पनि हुन सक्ला।
पोखरेल ओझा नै भन्नु हजुर। कति वर्ष हुन्छ दुवैतर्फबाट?
तर यो बहुविवाह गरेको कुरा चाहिँ उहाँले थाहा पाइ पाइ गर्नुभएको, थाहा जानकारीमा भइकन पनि गर्नुभएको कारणले गर्दाखेरि यो मुद्दामा शिल्पा पोखरेलज्यूलाई चाहिँ जेल सजाय नहुने, जरिवाना नहुने भन्ने सम्भावना चाहिँ पटक्कै छैन।
अब सम्पत्तिको कुरा पनि आइरहेछ, आधी अंश भन्ने कुरा भइरहेछ होइन, यो कुरामा चाहिँ के हुन्छ? अब हेमाजी, छविजी अनि शिल्पाजी तिनजनाले सम्पत्ति बाँडफाँड हुन्छ?
यस्तो छ नि त, अंशभन्डाको केसमा चाहिँ हेमा ओझाज्यूले पहिल्यै छवि ओझाज्यूले चाहिँ अंश दिइसक्नुभएको, अंशभन्डा दिनुभएको, तर भिन्न बस्ने अनुमति प्रदान गर्नुभएको र भिन्न बसेको चाहिँ होइन। आफ्नो कार्य व्यापार कामको सिलसिलामा चाहिँ उहाँहरू चाहिँ छुट्टा छुट्टै केही समय केही महिना चाहिँ छुट्टा छुट्टै बस्ने, तर बिचमा चाहिँ भेटघाट हुने पनि गरेको र त्यो छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ आधा सम्पत्तिको कुरा चाहिँ छवि ओझाज्यू र उहाँ शिल्पा पोखरेलज्यू बिचको विवाह चाहिँ वैधानिक कानुन बमोजिमको चाहिँ ठहरियो भने त छवि ओझाज्यूले चाहिँ जति पनि अंशियारहरू हुनुहुन्छ त्यो अंशियार कतिजना हुनुहुन्छ उहाँहरू, त्यो अंशियारहरूमध्ये चाहिँ अंश त शिल्पा पोखरेलज्यूले पाउनु नै हुन्छ। तर यो पाउने सम्भावना चाहिँ किनभने बहुविवाहको मुद्दा ठहर्ने चाहिँ सम्भावना भन्दा पनि ठहर्ने नै भएको कारणले गर्दाखेरि शिल्पा पोखरेलज्यूले आधी सम्पत्ति पाउने भन्ने कुरा चाहिँ यो कल्पना गर्नै सकिँदैन।
तपाईँले त हेमाजीको पनि कुरा सुन्नुभएको छ होइन?
सुनेको छु।
ओके, उहाँको कुरा सुनेर हुन्छ नि तपाईँले केस पनि हेरिरहनु भएको छ, के बुझ्नु भएको छ, कसरी चाहिँ यो कुराहरू आयो होइन?
हजुर
हेमाजीले किन यत्रो वर्षसम्म चुप लागेर बस्नुभयो, के कारणले होइन? अहिले आएर जुन बोली भनिरहनु भएको छ नि उहाँले बहुविवाह, मलाई विवाह गरेको बल्ल थाहा भयो भन्नुभएको छ, शिल्पाजीले भन्नुहुन्छ भर्खरै मैले थाहा पाएँ जेठी बुढी छ भन्ने, यो कुरालाई चाहिँ कसरी लिनुभएको छ?
हजुर। जुन अब एउटा चाहिँ यो ठिमबाटै लहानकै लखनबाट हेरिरहेको भएर चाहिँ म हाम्रो जुन अधिवक्ताजी हुनुहुन्छ हाम्रो लिड लयर स्वागत नेपाल, उहाँसँगै चाहिँ म जुन ठाउँमा हाम्रो भेट भयो त्यहाँ चाहिँ म उपस्थित भएको छु र हेमा ओझाज्यूको हिजोदेखिको कहानी, हिजोदेखिको कथा, हिजोदेखिको शोषण, हिजोदेखिको उत्पीडन, उहाँले जुन पनि किसिमको चाहिँ गर्नुभयो, अन्यायपूर्ण व्यवहार गर्नुभयो, त्यो विषयको सबै कुरा चाहिँ मैले सुनेको छु।
हजुर,
त्यो सुन्दाखेरि चाहिँ मलाई के लाग्यो भने यति पनि अन्याय सहेर हाम्रो चाहिँ हिन्दू महिलाले चाहिँ मतलब चाहिँ हाम्रो कल्चर अनुसार यति गरेर पनि घर धानेर, उसको वंश धानेर, उसको इष्टमित्र सारा चिज चाहिँ सम्हालेर, उसको घर जग्गादेखि सारा चिज सम्पत्तिको संरक्षण गरेर कसरी बस्न सक्नु भयो होला भन्ने कुरा चाहिँ एकदमै अचम्म पनि लाग्यो। म वास्तवमै भावुक पनि भएँ त्यति बेला।
उहाँ आमासँगै बस्नु भएको छ, सासु आमासँग के छुट्टी हुनुहुन्छ?
यसो छ, सासु आमा चाहिँ यो आधिकारिक चाहिँ ठ्याक्कै मैले अलिकति कन्फ्युजन भयो मलाई। सासु आमाको जुन हेमा ओझाज्यूको सासु आमा, छवि ओझाज्यूको आमा हुनुहुन्छ, उहाँ चाहिँ बित्नुभयो भने जस्तो बुझेको छु है मैले।
आमा
तर बित्नुभन्दा अगाडि
जहाँसम्म लाग्छ सँगै हुनुहुन्थ्यो।
चाहिँ जुन हेमा ओझाज्यूले नै सासूको चाहिँ स्याहार गरेर बसेको भन्ने कुरा चाहिँ मेरो जानकारीमा छ।
ओके, अब के गरी यो केस चाहिँ सल्टिन्छ? छवि ओझा र शिल्पा पोखरेल जेल जाने अनि हेमाले न्याय पाउने हो कि कसरी चाहिँ हेमाजीले न्याय पाउनुहुन्छ? हेमाजीको मेन न्याय के गर्दाखेरि चाहिँ मिल्छ?
यस्तो हुन्छ, अब यसमा चाहिँ केस सल्टिन्छ भन्दा नि यो केस चाहिँ अरू केस जस्तो नभएको देवानी मुद्दा जस्तो जुन फिर्ता गर्न सकिने हुन्छ नि, जुन चाहिँ दुईजनाको लेनदेन भएको छ देवानी प्रकृतिको सम्पत्तिसँग रिलेटेड मुद्दा छ भने चाहिँ त्यो मिल्ने सम्भावना चाहिँ त्यो चाहिँ देवानी मुद्दामा मात्रै हुन्छ।
मिल्ने सम्भावना तपाईँले कतिको देख्नु भएको छ?
यो फौजदारी मुद्दा भएको कारणले गर्दाखेरि यसमा चाहिँ सरकार, नेपाल सरकार नै वादी हुन्छ। यो मुद्दा भनेको सरकारले नै मुद्दा चलाउने हो कि यसमा चाहिँ सरकारी वकिलले अभियोग पत्र दर्ता गर्नुहुन्छ, अनुसन्धानको प्रक्रिया प्रहरी, सरकारी वकिल सबैको इन्भल्भमेन्टमा यो कुरा हुन्छ होइन।
एहे एहे
त्यो कारणले गर्दाखेरि यो मुद्दा मिलापत्रमा जाने भन्ने सम्भावना चाहिँ हुँदैन। र यो केस सल्टिने भनेको चाहिँ सम्मानित अदालतले केस फाइल गरिसकेपछि आधार प्रमाणहरू हेर्दाखेरि जे फैसला हुन्छ त्यसपछि मात्रै सल्टिन्छ यो चाहिँ भन्नाले फैसला हुन्छ।
भनेपछि अब हेमाजीले फिर्ता लिन्छु भन्दाखेरि फिर्ता हुँदैन अब यो केस।
यसो छ, अब हेमा ओझाज्यूले फिर्ता लिन्छु भन्नुहुन्न, किन भन्नुहुन्न भने जो अन्यायमा परेर न्याय प्राप्त गर्नको लागि खोजी छ, यत्रो मिडियाकर्मीदेखि हामी चाहिँ कानुनका विद्यार्थीदेखि होइन सारा चाहिँ होइन सारा
होइन, कतिपय कुराहरू यस्तो मैले महेशजी अलिकति मैले भावनात्मक कुरा पनि गरेँ।
चिजले चाहिँ सारा हामी यति धेरै इन्भल्भमेन्ट भएको छौँ नि, हाम्रो श्रम शक्ति समय चाहिँ सारा चिज चाहिँ हेमा ओझाज्यूलाई न्याय दिलाउनको लागि चाहिँ हामी खटिरहेका छौँ नि। हजुरहरूको पनि उद्देश्य वकिलको, पत्रकारको, नागरिक समाजको सबैको उद्देश्य त न्याय प्रदान प्राप्त गर्नुपर्छ अन्यायमा परेको मान्छेले भन्ने नै हो नि त।
हामीले चाहिँ एउटा मैले यो चाहिँ
हो, त्यो कारणले गर्दाखेरि हेमा ओझाज्यूले अन्याय पर्यो भनेर भन्नुभएको छ, साँच्चै उहाँ अन्यायमा पर्नु भएको छ।
हो
त्यो उहाँको कुरा सुनेर उहाँको जुन चाहिँ पीडा त्यो महसुस गरेर नै हाम्रो ल फर्मले उहाँको केस हेर्ने भनेको हो नि त।
कतिपय केसमा चाहिँ श्रीमान श्रीमतीको केसमा, अरूको केसमा त म भन्न सक्दिनँ, श्रीमान श्रीमतीको केसमा चाहिँ श्रीमानले रक्सी खाएर ड्याङ ड्याङ कुटेर टाउको फुटाउने अवस्था हुँदाखेरि पनि प्रहरी आएर श्रीमानलाई लैजान खोज्दा श्रीमतीले छुट्याएको, अनि त्यहाँले कुनै बेला श्रीमानप्रति माया जागेर ला जेल जानुहुन्छ भनेर यत्रो यत्रो वर्ष त सम्हाल्दै आएको थिएँ, सहँदै आएको थिएँ भनेर हेमाजीले यदि केस फिर्ता लिन्छु भनेको खण्डमा हुन्छ कि नै?
हजुर, यस्तो छ, अब हेमाजीले जुन चाहिँ केस फिर्ता लिन सक्ने सम्भावनाको कुरा गर्नुभएको छ नि, अब मैले यहाँ कति कुरा बताउन नमिल्ने पनि छ। हेमा ओझाज्यूले केस फिर्ता नलिनु 100% ग्यारेन्टी छ। यो विषयमा प्रवेश गर्नु नै त्यति उपयुक्त म देख्दिनँ।
ओके, भनेपछि
100% हेमाज्यूले केस फिर्ता लिनु पनि हुन्न, बयान परिवर्तन गर्नेदेखि जुन चाहिँ हुन पनि छ।
तपाईँहरूले न्याय कसरी दिलाउनुहुन्छ हेमाजीलाई अब?
यसो छ, न्याय चाहिँ वकिलले दिलाउने भन्दा पनि न्याय दिलाउनको लागि एउटा चाहिँ सहयोगको भूमिका मात्रै कानुन व्यवसायीले खेल्ने हो होइन।
हो हो
कानुनको विद्यार्थी त्यो अनुसारको चाहिँ कुरा गर्ने हो होइन, त्यो अनुसारको व्यवहार क्रियाकलाप होइन, एउटा वकिलको चाहिँ काम कर्तव्य अधिकार दायित्व हुन्छ नि जति पनि ती कुराहरू चाहिँ छ।
हो
छवि शिल्पाको केस चाहिँ यस्ता केसहरू चाहिँ अरू महिलाहरूको पनि छ होइन, अरू किसिमका केसहरू पनि छन्। तर छवि र शिल्पाज्यूको केस जुन हेमा ओझाको तर्फबाट हाम्रो ल फर्मले र हाम्रो ल फर्मको स्वागत नेपालज्यूको टिमले हेर्ने भनेपछि चाहिँ अलिक बढी चर्चाको शिखरमा आयो र हामीले पनि मिडियामा इन्टरभ्यू धेरै नै यही विषयमा चाहिँ गरेका छौँ।
हो,
जबकि अरू योभन्दा पनि अरू केसहरूमा चाहिँ त्यति धेरै मिडियाको साथीहरूको पनि ध्यान आकर्षण हुन सकेको थिएन, अरूको पनि चासो चाहिँ अलिक कम नै थियो। त्यो चाहिँ एउटा सेलिब्रिटी भएको सिने जगतमा भएको होइन, धेरै मान्छेहरूले कलाकार भनेपछि त गाउँदेखि सहरसम्म सबैले चिन्ने भयो।
चासोको विषयले पनि भयो।
त्यो कारणले गर्दाखेरि चाहिँ यो अलिक बढी चाहिँ चर्चामा आएको हो कि जस्तो चाहिँ मलाई लाग्छ।
ओके, अब के सुन्नमा आएको छ भने रेखा थापाको चाहिँ विवाह दर्ता भएको छैन, डिभोर्स दर्ता चाहिँ फेरि भएको छ। छवि शिल्पाको डिभोर्स त के अरे ऊ त विवाह दर्ता त भइसकेको छ होइन, अनि हेमाजी पनि फेरि इन्ट्री हुनुभएको छ, हेमाजी ओजेलमा हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर।
अब के हुन्छ यो स्टोरीले चाहिँ अब के गर्छ?
यस्तो छ, अब यो स्टोरी कथा भन्दा पनि यो चाहिँ एउटा रियालिटी नै हो।
रियालिटी हो, तर फिल्मका पात्रहरू धेरै भयो हुनाले।
यसलाई कथा भन्नुभन्दा पनि होइन, फिल्मका पात्रहरू भएको कारणले गर्दाखेरि यहाँलाई चाहिँ कथा नै जस्तो लाग्न पनि सक्छ, यो स्वाभाविक हो किनभने धेरैको यो आइरहेको छ। यो केसमा चाहिँ अब हेमा ओझाज्यू हुनुहुन्छ, जो चाहिँ छवि ओझाज्यूको चाहिँ प्रथम पत्नी अहिले दोस्रो विवाह गर्नु भएको छ वैधानिक रूपमा चाहिँ शिल्पाजीको उसमा चाहिँ होइन, हेमाजी भनेर शिल्पाजीले चिनाउनु भएको त होइन, उहाँ आफै चाहिँ अन्याय गरेपछि आउँदाखेरि चाहिँ उहाँ आफैले चाहिँ न्यायको निम्ति चाहिँ राज्यको होइन चाहिँ शरणमा पुग्नु भएपछि उहाँको चर्चा भएको छ।
शिल्पाजीले चिनाइदिनु भएको छ हेमाजीलाई नै, हेमाजी भनेर खासमा आउनु भएको थिएन, उहाँ आएपछि चाहिँ हो हो हो
यो खास कारण चाहिँ के हो भन्दाखेरि हेमा ओझाज्यूको कारणले गर्दाखेरि चाहिँ शिल्पा पोखरेलज्यू चाहिँ चर्चामा आउनु भएको छ, हो नि।
हो। तर हुन्छ नि यतिखेर शिल्पाजीले केस नहाल्नु भयो भए त हेमाजी छविजीको जेठी पत्नी हो भनेर धेरै आम जनतालाई चाहिँ थाहा पनि हुँदैन थियो।
अनि यसो छ नि, यो त संयोग परेको हो नि त। शिल्पा पोखरेलज्यूले चाहिँ सम्बन्ध विच्छेद अंशको मुद्दा हाल्नु भएको भन्ने मैले हल्ला मात्रै सुनेको छु, आधिकारिक चाहिँ त्यो जानकारी छैन, हामीलाई त्यो विषयमा चाहिँ जानकारी छैन।
हजुर,
त्यसको मुद्दा नम्बर लगायत प्रक्रियागत कुराहरू कति नम्बरमा दर्ता भयो, कहाँ कुन अदालतमा दर्ता भयो भन्ने कुरा चाहिँ आधिकारिक रूपमा थाहा छैन। तर के हो भने उहाँले जब चाहिँ शिल्पा पोखरेलज्यूले चाहिँ छवि ओझा जो चाहिँ हेमा ओझाको ओझाज्यूको चाहिँ पति हुनुहुन्छ, उहाँसँग विवाह गरेको भन्ने कुरा चाहिँ मिडियाबाटै आयो। त्यसको जानकारी, त्यसको कुरा चाहिँ शिल्पा पोखरेलज्यूले सम्बन्ध विच्छेद अंश आदि इत्यादि कुन कुन मुद्दा हाल्नु भएको छ त्यो विषयपछि चर्चामा आएपछि उहाँले थाहा पाएर खोजी गर्दै जाँदाखेरि चाहिँ उहाँले विवाह भएको भन्ने थाहा पाउनु भएको छ। त्यसैले यो शिल्पा पोखरेलज्यूले चाहिँ आफ्नो
शिल्पाजीले हेमाजी आउनुभन्दा अगाडि एउटा अन्तर्वार्तामा के भन्नुभएको छ भने मलाई त जेठी श्रीमती हुनुहुन्छ भन्ने पनि थाहा थिएन भन्नुभएको छ। के हुन्छ?
यसो छ, श्रीमती हुनुहुन्छ भन्ने थाहा थिएन भनेर अहिले भन्न त उहाँले पाउनुहुन्छ, तर कसैसँग विवाह गर्दाखेरि सामान्य अवस्थामा एकदमै सामान्य चाहिँ सामान्य परिवारको मान्छेले एकदमै कमन म्यान हुन्छ नि, उसले पनि बिहा गर्ने भयो भने परिवार, नाता, इष्टमित्र सबै कुरा बुझेर गर्ने त हाम्रो सामाजिक प्रचलन, प्रथा, परम्परा हिजोदेखि चलिरहेको, आज पनि चलिरहेको कुरा हो नि त। त्यो कुरा त उहाँले बुझ्नु जरुरी हुन्थ्यो नि त। छवि ओझाज्यूको चाहिँ अरूको विवाह भएको छ कि छैन भन्ने कुरा त त्यहीँ विराटनगरको मान्छे, त्यहीँ धरानको चाहिँ उसको चाहिँ कुरा थाहा हुन पर्दैन, त्यो बुझ्नु पर्दैन, उहाँले त्यो बुझ्नु पर्थ्यो। त्यो बुझ्नु भएन भनेर अहिले त्यो उहाँले झुट बोलिरहनु भएको छ। उहाँलाई त्यो कुरा सबै कुरा थाहा थियो भन्ने मलाई लाग्छ।
ओके, अब के हुन्छ? अब रेखाजीको पनि विवाह दर्ता भएको छैन, डिभोर्स दर्ता भएको छ, यो केसमा चाहिँ को दोषी देखिन्छ?
यस्तो छ, अब यो
विवाह दर्ता नै नभइकन डिभोर्स कसरी भयो, त्यो पनि क्वेसन्स के?
छवि ओझाज्यूको र रेखा थापा जुन अभिनेत्री हुनुहुन्छ, उहाँको विवाह दर्ता नभइकन चाहिँ सम्बन्ध विच्छेद भयो भन्ने कुरा चाहिँ चर्चामा आइरहेको छ। अब यो विषयमा चाहिँ अब कुन अदालतमा भयो भन्ने कुरा पनि थाहा पाउनु जरुरी छ।
हो हो,
त्यसको मिसिलहरू अभिलेखमा हुन्छ, जुन मिलापत्र फैसला भइसकेको उसको चाहिँ त्यो अभिलेख शाखामा गएर जुन मिसिल हेर्न पाउने हाम्रो अधिकार हुन्छ होइन। त्यो हेर्दाखेरि चाहिँ उहाँको विवाह दर्ताको प्रमाणपत्र त्यतिखेर इन्भल्भ भएको थियो कि थिएन, मतलब त्यहाँ चाहिँ एट्याच भएको थियो कि थिएन त्यो केस फाइल गर्दाखेरि भन्ने कुरा हेरेपछि र त्यो कुन कसरी भयो त्यसको कानुनी प्रावधानको अध्ययन गरिसकेपछि मात्रै को को दोषी हुनुहुन्छ भन्ने कुरा छ। तर मलाई एउटा अचम्म लागेको विषय चाहिँ दर्ता नै नभएको चिज कसरी चाहिँ सम्बन्ध विच्छेद भयो होला भन्ने कुरा चाहिँ आम चासो र जिज्ञासाको विषय र यो एउटा खोजीको विषय पनि छ। र यसमा अब यस्तो छ, यसमा अब दोषी नै को छ भन्दा चाहिँ अब यसमा
कसरी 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 दर्शकले जिज्ञासा मेटाउनुहुन्छ? होइन, यदि दोषी चाहिँ सरासर हजुरको कानुनले हेर्दाखेरि हजुरले पढे अनुसार होइन के लाग्छ?
यसो छ, कानुन त सबैको हो होइन, मेरो मात्रै कानुन त होइन कि।
हजुरले पढे अनुसार भन्दैछु म।
अब यस्तो छ कि अब यसमा चाहिँ को को दोषी छ भन्दा पनि दर्तै नगरिकन कानुनी जुन प्रक्रिया अपनाउनु पर्थ्यो, अवलम्बन गर्नु पर्थ्यो, त्यो कुरा गर्ने जो जो संलग्न हुन्छन् नि त्यो चाहिँ अदालतभित्रका इन्टरनल स्टाफ्सहरू हुन्छन् होइन, त्यो लगायतको कसरी गयो अथवा विवाह दर्ताको प्रमाणपत्र चाहिँ ल छवि ओझाज्यू र रेखा थापाज्यूले चाहिँ डुप्लिकेट बनाउनु भयो कि के गर्नुभयो, किर्ते गर्नुभयो अथवा आफै नै गर्नुभयो, अथवा अहिले जसरी शिल्पा पोखरेलज्यूको विवाह दर्ता र छवि ओझाज्यूको विवाह दर्ता चाहिँ धरानमा 1 नम्बर वडा कार्यालयमा हुनुपर्ने थियो, त्यो चाहिँ अहिले काठमाडौँ जिल्लाको 8 नम्बर वडा कार्यालयमा दर्ता भएको छ नि, जुन मैले यहाँभन्दा अगाडि अर्को मिडियामा हेरिरहेको थिएँ, त्यहाँको वडा सचिव के पौडेलज्यू भन्ने हुनुहुन्छ, उहाँले भनिरहनु भएको थियो। त्यत्रो चर्चित सेलिब्रेटी आउनुभयो, त्यसपछि विवाह दर्ताको गएपछि कसरी नपत्याउनु, उहाँले छ भन्नुभयो, मैले कानुन सबै आइसकेपछि चाहिँ मैले विवाह दर्ता गराइदिएँ भन्नुभएको छ नि। हो त्यसै गरी अर्को वडा सचिवलाई पो त्यसरी झुक्याएर अथवा केही गरेर चाहिँ विवाह दर्ता गराएर चाहिँ त्यो केसमा चाहिँ एट्याच भएको छ कि त्यो जुन केसको सम्बन्ध विच्छेदको के चाहिँ मिसिलमा चाहिँ त्यो कागजात संलग्न छ कि होइन, त्यसमा राखिएको छ कि, त्यो कुरा चाहिँ हेरेपछि मात्रै भन्न सक्ने स्थिति हुन्छ।
ओके, अब हेमाजीले चाहिँ कसरी न्याय पाउनुहुन्छ, शिल्पा छविले पनि कसरी न्याय पाउनुहुन्छ? सबैले न्याय पाउनुपर्छ भन्ने हाम्रो मान्यता होइन।
यस्तो छ, एउटा भर्खरै अधिवक्ताको रूपमा प्रवेश गरेको नवप्रवेशी कानुन व्यवसायी हिसाबले एउटा चाहिँ हिजो पनि सामाजिक क्षेत्रमा के योगदान गरेको होइन, सामाजिक अभियानमा संलग्न भएको एउटा अभियन्ता होइन, जो चाहिँ कुनै पनि एउटा सामाजिक कार्यमा संलग्न भएको एउटा व्यक्तित्वको हिसाबले र इन्भल्भ भएको हिसाबले पनि के हो त भन्दाखेरि न्याय चाहिँ सबैले प्राप्त गर्नुपर्छ। यदि शिल्पा पोखरेलज्यूलाई झुक्याई ललाइ फकाई डर धाक धम्की दिई छवि ओझाज्यूले विवाह गर्नुभएको छ भने चाहिँ शिल्पा पोखरेलज्यूले पनि न्याय पाउनुपर्छ। यो केसमा चाहिँ हेमा ओझाज्यूले मात्रै होइन, हेमा ओझाज्यूको जुन दुःखको पीडाको जुन चाहिँ नाबालक छोराहरूलाई चाहिँ छोडेर त्यो घर सम्हालेर छवि ओझाज्यूको वंश धानेर उहाँको चाहिँ सास के भन्छ छवि ओझाज्यूको चाहिँ परिवारलाई सम्हालेर उहाँले गर्नुपर्ने हाम्रो कल्चरले गर्नुपर्ने संस्कृति प्रथा परम्पराले जति पनि त्यो घर सम्हाल्नुपर्ने थियो सबै कुरा चाहिँ संस्कृति धानेर आफ्नो धर्म परम्परा पुर्खाको इज्जत धानेर बस्नु भएको हेमा ओझाज्यू हुनुहुन्छ नि, उहाँले पनि न्याय प्राप्त गर्नुपर्छ र पाउनुहुन्छ। तर त्यसको लागि चाहिँ के हुन्छ भने शिल्पा पोखरेलज्यूले पनि जबरजस्ती विवाह भएको हो कि होइन, अघि मैले भनेको डर धाक धम्कीमा दिइकन केही अनुचित प्रभावमा पारेर अथवा चाहिँ उहाँलाई अप्ठ्यारोमा पारेर भएको छ भने त्यो शिल्पाज्यूले खोल्नुपर्छ।
कसरी पाउनु?
यसको विषयमा उहाँले खोल्नुभयो भने पक्कै पनि कानुन बमोजिम उहाँले पनि न्याय प्राप्त गर्न सक्नुहुन्छ।
अब हेमाजीले चाहिँ छवि ओझाज्यू त्यसै गरी शिल्पा पोखरेलजीलाई चाहिँ जुन बहुविवाहको ऊ हाल्नु भएको छ होइन, केस दर्ता गर्नु भएको छ, अब कस्तो हुन्छ?
हजुर,
दुवैजना जेल जाने सम्भावना छ भन्ने कुरा आइरहँदाखेरि प्रहरीले खोजिरहेछ भन्ने कुराहरू आइरहेछ, अलिकति बताइदिनु यस विषयमा चाहिँ।
यसमा यसो हुन्छ, जुन हेमा ओझाज्यूले चाहिँ अहिले केस फाइल गर्नुभएको भन्दा पनि जाहेरी दरखास्त हाल्नुभएको हो। यो केस अदालतमा फाइलिङ गर्नुको फौजदारी मुद्दामा चाहिँ जाहेरी दरखास्त चाहिँ प्रमुख आधार हो यो केस जानको लागि, किनभने यो जीव ज्यान सम्पत्ति चाहिँ सरकारको भन्ने छ नि, त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ राज्य विरुद्धको अपराध भएको छ।
हजुर,
किनभने कानुन विपरीत भएको काम फौजदारी कानुनले नगर्नु भनेको काम गर्नु चाहिँ कसुर हो नि त, हो। त्यो कारणले गर्दाखेरि कसुर गर्नु भएको छ। हेमा ओझाजीले जित्ने सम्भावना त 100% छ, किनभने एउटा अन्याय चाहिँ मा परेको नारीले न्याय प्राप्त गरेर यो समाजमा एउटा उदाहरणीय काम जुन चाहिँ न्याय खोज्ने काम गर्नुभएको छ नि, हो त्यो काम गर्नुभएको छ। यो नै एउटा ठुलो उहाँको साहस हो। त्यो साहस हो र जुन चाहिँ गर्न खोज्नु भएको छ नि अरूलाई पनि उदाहरण हुने गरी हेमा ओझाज्यूले चाहिँ यस्तो केसमा यस्तो अप्ठ्यारो हुँदाखेरि पनि यतिका वर्ष कुरेर पनि आफ्नो न्याय प्राप्त गरेर समाजमा अब आउने नयाँ विकृति विसङ्गति जुन चाहिँ अर्काको श्रीमती होइन, श्रीमती जम्मा पार्ने, श्रीमान जम्मा पार्ने होइन, यस्ता किसिमका अरूको घर परिवार डामाडोल पार्ने होइन, भत्काइदिने तहस नहस पार्नेहरूले चाहिँ एउटा सबक सिकाउनको लागि हेमा ओझाज्यू आउनु भएको छ। उहाँले मसँग चाहिँ कुराकानीमा पनि त्यही भन्नुभएको छ, उहाँलाई सम्पत्तिको कुनै लोभ होइन, उहाँलाई कुनै लोभै छैन सम्पत्तिको, किनभने उहाँले जति समयमा दुःख पाउनुभयो, जति छोराछोरी हुर्काउनलाई सङ्घर्ष गरेँ, अहिले मेरो सबै छोराछोरीको सबैको चाहिँ बुहारीको सबैको मेरो एकदमै राम्रो छ, म परिवारबाट एकदमै सन्तुष्ट छु, मलाई सम्पत्तिको लागि होइन नि।
कान्छो छोरो विदेश हुनुहुन्छ, जेठो छोरा विदेश हुनुहुन्छ, जेठो छोरा लयर हुनुहुन्छ,
कान्छो छोरा अस्ट्रेलिया हुनुहुन्छ, जेठो छोरा चाहिँ जेठो छोरा लयर होइन, ल पढ्दै हुनुहुँदो रहेछ, मैले पनि अस्ति भेटेको थिएँ, लयर बन्नु भएको छैन, उहाँ चाहिँ लको चाहिँ रनिङ अध्ययनरत हुनुहुन्छ।
ल पढ्दै हुनुहुन्छ, बनिसक्नु भएको छैन जस अध्ययन। ओके,
त्यस कारणले गर्दाखेरि चाहिँ उहाँलाई सम्पत्तिको विषयमा हेमा ओझालाई सम्पत्तिको कुनै आसक्ति छैन, उहाँ एकदमै धार्मिक प्रवृत्तिको, उहाँले चाहिँ त्यो कुरा सुन्नुभयो हजुरले त्यो अवसर प्राप्त गर्नुभयो भने पक्कै यहाँ पनि प्रभावित हुनुहुन्छ उहाँसँग। त्यस्तो महान नारी पनि जन्मेका रहेछन् यो देशमा भन्ने कुरा हुन्छ।
अब शिल्पाजीलाई पनि घरेलु हिंसा भएको छ भने चाहिँ उहाँले चाहिँ कसरी न्याय पाउनुहुन्छ? कानको जाली फुटेको उहाँ फुट्ने गरी हानेको भनेर भन्नुभएको छ होइन, उहाँसँग मेडिकल रिपोर्ट पनि छ भन्नुभएको छ, उहाँले चाहिँ कसरी न्याय पाउनुहुन्छ?
यस्तो छ नि, अब त्यो शिल्पा पोखरेलज्यूले कसरी न्याय खोज्नुहुन्छ होइन, आफूले चाहिँ जुन उहाँमाथि भएका घरेलु हिंसाका जुन घटनाहरू छन् नि, जति पनि उहाँले, मैले पनि टिभी अनलाइनहरू टिभीमै हेरेर थाहा पाएको हो, उहाँले चाहिँ जुन कानको जाली फुट्ने गरी हान्नुभयो होइन, मलाई चाहिँ मार्नको लागि घचेट्नु भयो, लात्तले हानेर म बाहिर गएँ जुन भन्नुभएको छ नि, यदि त्यो सत्य हो भने त उहाँलाई पनि त न्याय त प्राप्त हुनु पऱ्यो नि त।
ओके, अर्को कुरा के आइरहेछ भने सम्झना रौनियार र विकास रौनियार जो चाहिँ शिल्पाजीको दाजु भाउजू हुनुहुन्छ नि, टिका लाएको दाजु भाउजू भन्नुभएको छ होइन, टिका लाएको दाजु भाउजूलाई पनि मुद्दा दायर भन्ने कुरा आइरहेछ, उहाँहरूलाई चाहिँ कसरी मुद्दा लाग्छ, के कुराले लाग्छ?
यसो छ कि अब यो विकास रौनियारजी, जुन सम्झना उप्रेती रौनियारजी हुनुहुन्छ नि, उहाँहरूसँग चाहिँ पर्सनल्ली उहाँको दाजु भाउजू हो भन्ने कुरा, टिका लगाएको भन्ने कुरा हजुरले गर्नुभयो नि, अहिले मात्रै मैले यो उहाँ चाहिँ दाजु भाउजू हो, टिका लाउनु भएको छ, तिहारमा टिका लाउनु भएको छ भन्ने कुरा चाहिँ मैले हजुरबाट मात्रै अहिले भर्खरै मात्रै जानकारी प्राप्त गरेँ, नत्र भने हिजोको पनि मिडियासँगको कुराकानीमा मैले चाहिँ यो कुरा भनेको छु कि विकास रौनियार अनि त्यसपछि सम्झना उप्रेती रौनियार जुन चाहिँ वडा सचिव पौडेलजी हुनुहुन्छ, त्यहाँको वडा अध्यक्ष होइन, 8 नम्बर वडा कार्यालय नै र त्यसमा चाहिँ फेक डकुमेन्ट बनाउनको लागि धरानमा हुनुपर्ने विवाह दर्ता गर्नको लागि चाहिँ गर्नुपर्ने विवाह चाहिँ काठमाडौँ महानगरपालिकाको वडा नम्बर 8 मा दर्ता भयो, यो कसरी हुन गयो होइन, त्यसमा कसले के के कुरामा होइन गैर कानुनी काम गर्नलाई को कहाँ चुके भन्ने कुरा त छँदैछ।
रौनियार यस्तो भोट लिस्टको आधारमा पनि हुन्छ भन्ने सुनेको थिएँ नि त,
विकास यस्तो छ, विकास जुन चाहिँ रौनियार र सम्झना उप्रेती रौनियार चाहिँ शिल्पा पोखरेलज्यूको तर्फबाट विवाह गर्नको लागि साक्षी बस्नु भएको भन्ने कुरा आएको छ। अब यो एउटा चाहिँ कानुनमा होइन, अब हामीले त हाम्रो पक्ष जुन हेमा ओझाजी हुनुहुन्छ उहाँले प्रहरीमा जाहेरी दरखास्त हालिसकेपछि त यो त राज्यको पनि त काम हो नि त, राज्यको पनि दायित्व हो नि त। के कस्तो किसिमको चाहिँ क्राइम गर्नको लागि होइन, बहुविवाह साँच्चै चाहिँ ठहर हुने गरेको खण्डमा को को संलग्न थिए, को कसले सहयोग गरे, मतियार भन्छ नि, मतियारको रूपमा को कसले भूमिका खेले भन्ने त त्यो त प्रहरीले उ पनि गरेको हुन्छ।
कस्तो खालको सजाय हुन्छ उहाँहरूलाई?
उहाँहरूलाई चाहिँ जुन मुख्य कसुरदार हुन्छ नि हेमा ओझाज्यू र माफ गर्नु होला शिल्पा पोखरेलज्यू र छवि ओझाज्यूलाई भएको सजायको चाहिँ आधा सजाय हुन सक्ने सम्भावना व्यवस्था चाहिँ त्यो छ।
2.5 वर्ष र 25
यस्तो छ, त्यति नै 25 भन्ने चाहिँ हुन्न कि, मैले अघि पनि भनेको छु नि त, आदि भनेको चाहिँ हजुरले ठ्याक्कै चाहिँ 5 वर्ष जेल सजाय बहुविवाह भयो भने बुझ्नुभयो कि, त्यो चाहिँ 1 देखि 5 वर्ष हो क्या।
आदि भनेपछि त्यही त बुझ्यो नि। हजुर।
त्यो 1 वर्ष हुन नि सक्छ, 2 वर्ष हुन नि सक्छ, 3 वर्ष हुन नि सक्छ, अथवा 4-5 वर्ष पनि हुनसक्छ होइन।
ए भनेपछि शिल्पा पोखरेल र छवि ओझा जेल गएको खण्डमा सम्झना रौनियार उप्रेती र विकास दाई दुवैजना भनौँ न, दुवैजना जेल जानु नै हुनेछ यदि शिल्पा पोखरेल र छवि जानुभयो भने, मैले बुझेको अनुसार हो, तपाईँले भने अनुसार।
यस्तो हुन्छ नि, यस्तो हुन्छ होइन, यहाँको बुझाइ ठिकै हो होइन। तर के हो भने फेरि विकास जुन चाहिँ रौनियार हुनुहुन्छ, सम्झना उप्रेती रौनियार हुनुहुन्छ नि, उहाँहरू जुन वडा सचिव हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ जेल सजाय हुन्छ त भन्ने क्वेसन छ नि। अब त्यो अनुसन्धान गर्ने क्रममा उहाँहरूको क्राइम चाहिँ जुन कसुर गर्नुभएको होइन, कसुर गर्ने क्रममा चाहिँ जुन सहयोगको भूमिका, मतियारको भूमिका खेल्नु भएको छ भने त सजाय त हुन्छ नि, हुनु पनि पऱ्यो नि त। किनभने गैर कानुनी काम गर्नको लागि त कसैको पनि साक्षी बस्ने, उक्साहट गर्ने होइन, स्वीकृति प्रदान गर्ने त गर्न पाइँदैन नि त।
ए भनेपछि यदि शिल्पा र छविज्यूलाई चाहिँ दुवैजनाले पाएको खण्डमा उहाँसँग उहाँको विवाहमा सामेल हुने जति, उहाँको विवाह दर्तामा सामेल हुने जति सबैले त्यसको भागीदार बन्नुपर्ने हुनेछ।
त्यो त अवश्य नै बन्नु पऱ्यो नि। गैर कानुनी कार्य गर्नको लागि कसैलाई चाहिँ उत्प्रेरित गरिन्छ, कसैको सहयोगको भूमिका खेलिन्छ भने त त्यो त हुनु परेन त। त्यो त स्वाभाविक सामान्य रूपमा बुझ्दाखेरि पनि त्यो त हुने भयो नि त। तर के हो भने कसुरको मात्रा कति छ, त्यसको कसुरको चाहिँ भनौँ न एउटा ग्राफ कति छ, पर्सेन्टेज कति छ होइन, उसको भूमिका कति छ, त्यो हेरेर चाहिँ कानुनले चाहिँ सजायको व्यवस्था, दण्ड सजायको व्यवस्था गरेको कारणले गर्दाखेरि के अरे अनुसन्धान गर्दै जाने क्रममा उहाँहरूको तत्काल प्राप्त प्रमाण होइन, त्योसँग केससँग रिलेटेड चाहिँ त्यति बेलाको हरेक किसिमको यो मुद्दालाई चाहिँ हुने किसिमको हुन्छ नि, हो त्यो प्रमाणको आधारमा त सजाय त हुने नै छ।
ओके, अन्तिममा चाहिँ तपाईँको ल फर्ममा चाहिँ अन्यायमा परेकाहरूले कसरी सम्पर्क गर्ने, कसरी आउने त्यो पनि भनिदिनुहोस्, अनि हामी बिदा पनि हुन्छ
यस्तो छ, अब ल फर्ममा अन्यायमा परेकाले कसरी सम्पर्क गर्ने भन्दा त अब हाम्रो युनाइटेड नेपाल लिगल सर्भिसेसको कार्यालय त यहाँले देख्नु नै भयो, बागबजारमा छ होइन।
तपाईँहरूलाई, हामीले होइन दर्शकलाई भने।
दर्शकले पनि त अब मैले भनेपछि त बुझ्नुहुन्छ नि होइन। बागबजारमा छ, श्रेष्ठ टेलरिङमा आएर हाम्रो चाहिँ अफिसको नम्बरमा हामीलाई कन्ट्याक्ट गर्नुभयो भने हामीले चाहिँ जति पनि सहयोग गर्न सक्छौँ त्यो गर्छौँ। हाम्रो अफिसको नम्बर चाहिँ म यहाँहरूलाई दिने नै छु होइन।
ओके, हामी स्क्रिनमा राख्नेछौँ, लिङ्कमा अथवा स्क्रिनमा राख्नेछौँ।
हुन्छ, स्क्रिनमा राख्नु हुन्छ।
Thank you so much समय अनि संवादको लागि।
हार्दिक आभार प्रकट गर्छु, धेरै धेरै धन्यवाद यहाँ र यहाँको टिमलाई।